छ भने मैले गाली कतै पनि कसैलाई पनि गरेको छुइनँ, नाम लिएर त झन् पटक्कै गरेको छैन, मेरो नाम लिइदिएको छ है। सुम्निमा पनि सुम्निमाको भिडियोमा आएर यस्तो मेरो नामै लिएको छ, किन हो मलाई थाहै भएन कि। मैले एक पक्षको सपोर्टमै होइन म, यानि कि हिमेश सरको मात्रै सपोर्ट, मेघा दिदीको मात्रै होइन, दुईजनै मेरो लागि। अहिले पनि टाइटलहरू यस्तो नराम्रो राखेर भिडियोहरू हालिराखेकै देखिरहेको छु होइन, त्यस्तोलाई चाहिँ नगरिदिनु भन्ने त मात्रै भनेको मैले। त्यो पनि तपाईँहरूकै सल्लाह सुझाव अनुसार मेघा दिदी अहिले तनावमा छ, उहाँ के गर्दैछ कस्तो छ तपाईँ होइन, मलाई नराम्रो गर्नेसम्म नगर्नेसम्म म मान्छे कसैलाई नराम्रो गर्दिनँ पनि। अनि उनीहरूको दुईजनाको पछि गएर मिल्छ, बिचमा हामी किन नराम्रो हुने त होइन। उनीहरू दुईजना गएर मिल्यो भने पछि गएर। Hello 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 guys, नमस्ते, सेवा दाक्छु सबैजनामा। फेरि पनि नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि म चाहिँ अस्तिको दिन मेरो भिडियो ग्याप भयो, ग्यापिङ भयो, फेरि गायब भयो भनेर सुन्ने, मेरो त यो बोलीमा अलिक स्पष्ट हुँदैन कि। अनि फेरि हिजो बिहान हालेको थिएँ, अब राम्रै छ, रेगुलर कहिले काहीँ छुट्छ भिडियो। अनि मैले चाहिँ अस्ति हाम्रो भिडियो थियो दिदीसँगको भिडियोहरूमा एकदमै कमेन्टहरू है, त्यो भिडियोमा चाहिँ मैले चाहिँ जिन्दगीमा नखाएको गाली, अलिअलि गाली त आउँथ्यो, मेरो युट्युबमा मेरो च्यानल आफ्नो च्यानलमा चाहिँ एउटै गालीहरू थिएन। अनि बिस्तारै बिस्तारै आस्ते आस्ते अलिअलि अब यो कन्ट्रोभर्सीमा अरूको बिचमा किन के हो भनेर अलिअलि गाली आउन थियो। आमा हिजो अस्तिदेखि त अलिक सुन्नै नसक्ने गालीहरू पनि सुन्यो। अनि अलिअलि त्यो जति आफूले माइन्डमा लिन्न भने पनि त्यो गाह्रो चाहिँ हुँदो रहेछ, त्यो कुराहरूले पनि भयो होला। अलिअलि अलिक टेन्सन भएर अलिक रेस्ट गरेर बसेँ एक दिनभरि सुतेर। अनि मेरो युट्युब कति छ र मेरो सब्सक्राइब 17-18 हजार सब्सक्राइब छ होइन। अनि अब उहाँहरूमा अब भ्युज राम्रै जान्छ, कहिलेकाहीँ भ्युज जाँदाखेरि कमेन्टहरू धेरै, मेरोमा चाहिँ कमेन्टहरू धेरै जस्तो आएको हुन्थ्यो, अरूभन्दा पनि धेरै भ्युज जति गयो भने कमेन्टहरू धेरै टन्नै आउँथ्यो, सुझाव सल्लाहहरू। अनि यसपालकोमा चाहिँ आमामामामा अलिकति सुन्नुभन्दा अरू बेलाभन्दा फरक गालीहरू पनि आयो। अब भन्न अप्ठ्यारो पनि अलिक होइन, भालुको सङ्गत भालु नै हुन्छ, यस्तो यस्तोसम्म पनि आयो यसपाल चाहिँ। किन गर्नुभयो त्यो चाहिँ थाहा भएन, किन रिसाउनु भयो त्यतिसम्म चाहिँ। अब मैले त्यस्तो त केही भिडियो बनाएको थिएन अरू बेला पनि, अब त्यही थियो। अब मैले भने नि, अब तपाईँहरूले अरू बेला पनि मैले नगएर अरू अरू भिडियो बनाउँदा पनि तपाईँहरूकै सल्लाह सुझाव अनुसार मेघा दिदी अहिले तनावमा छ, उहाँ के गर्दैछ कस्तो छ, तपाईँ जानु, तपाईँलाई सपोर्ट पर्दा भेट्नुभएको भनेर धेरै इनबक्स कमेन्टमा दिदीलाई भेट्नु, सपोर्टको जरुरत छ, अनि हिमेश सरलाई पनि साथ दिनु, सपोर्ट गर्नु, उहाँहरूको बारेमा केही के छ भनेर तपाईँहरूले खोजिराख्नुहुन्थ्यो। अनि मलाई धेरै सपोर्ट गरेको हो त्यो बेलामा, त्यस्तो क्षणमा। अनि म उहाँहरूसँग गएर अब उहाँहरू त फ्यामिली जस्तै भयो, अब भेटिराख्ने कहिलेकाहीँ होइन, सुख दुःखमा जेमा पनि। अनि उहाँहरूसँग गएर यो बिचमा भिडियो बनाउँदा चाहिँ मैले एकदमै गाली खाएँ, किन हो थाहा भएन। अनि अब यस्तोको सङ्गत यस्तैसँग हुँदो रहेछ भन्नेहरू धेरै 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 अस्ति दिदीसँगको त। अनि यिनीहरूको नाटक हो, यिनीहरूले मिलेरै तिमी सुम्निमा तिमी पनि नाटकमा सहभागी भएको हो, तिमीहरूको सल्लाहले भनेरै भन्नुभयो सबैजनाले, त्यस्तो बुझ्यो। त्यो पनि किन भन्नुभयो थाहा भएन होइन। अब सल्लाह नाटक कसरी गर्छ त, किन गर्ने त? अब नाटक अब भ्लगमा त मलाई त नाटक हुन्छ जस्तो त लाग्दैन होइन। नाटक भनेको त स्क्रिप्टेड भिडियोहरू, कमेडी सिरियलहरू त्यस्तोतिर हुन्छ। अनि अब म जाँदाखेरि दिदीलाई म त्यो न्युजहरू पनि तपाईँहरू जस्तै मैले पनि युट्युब भिडियोबाटै देखेको। त्यसपछि दिदीसँग कुरा गरेँ, दिदी बिमारी हुनुहुन्थ्यो, म जाँदाखेरि बेडमै सुतिराख्नु भएको थियो, म गएर भेटेँ, 2 दिनसम्म बसेँ, अनि औषधि खाइराख्नु भएको थियो, अनि अलिक ठिक हुनुभयो, उता जानुभयो, अनि म आएँ। अनि त्यो जे थियो त्यहीहरू देखाएको, त्यसमा किन नाटक भन्नुभयो थाहा भएन। अनि मैले पहिल्यै दिन तपाईँहरूले देखिराख्नु भएको छ, मलाई यत्रो गाली गर्नुको पछि चाहिँ तपाईँहरूले किन नबुझ्नु भएर हो कि किन हो मलाई थाहै भएन कि। मैले एक पक्षको सपोर्टमै होइन म, यानि कि हिमेश सरको मात्रै सपोर्ट, मेघा दिदीको मात्रै होइन, दुईजना मेरो लागि त्यतिकै इम्पोर्टेन्ट हो, दुईजना मेरो लागि त्यति नै फ्यामिली हो, दुईजना नै बराबर नै हो मेरो लागि। तर हिमेश सर चाहिँ मात्रै एउटा छोरा मान्छे भएकोले गर्दा म क्लोज भएर गएर खाने बस्ने सुत्ने भिडियो खिच्ने हिँड्ने गर्नु नसकेको मात्रै हो। तर दिदीसँग चाहिँ अब केटी मान्छे हो, त्यो भएर हो। अनि दुईजनाको पनि मेरो पहिल्यैदेखिको मेरो धारणा भनेको दुईजना मिलोस्, तपाईँहरू जस्तै मिल्नुपर्छ, मिलोस् भन्ने। अनि यसपालि चाहिँ अब यिनीहरूको नाटकमा, बुढाबुढीको नाटकमा यो पनि मुचेर आफ्नो भ्युजको लागि यसले पनि गरेको भनेर। अनि अब मैले नाम चाहिँ लिइनँ मान्छेको होइन, अब उहाँहरू पनि युट्युबरै रहेछ। अनि मेरो नाम, मैले त उहाँहरूको नामै लिएको छुइनँ कसैको पनि। यो युट्युब मेरो नाम अब उहाँहरूको हिमेश सर र मेघा दिदीको नाममा मेरो नाम पनि मुचेर मेरो पनि नाम लिएर बनाउनु भएको रहेछ भिडियोहरू। तर म अहिले पनि उसको नाम लिँदिनँ है, फेरि अहिले पनि यो भिडियोमा मैले लिएको छुइनँ कसले भन्दा। अनि उता र यताको भिडियो मिक्स भयो, अनि गाली मैले पनि खायो। मैले भनेको दिदीको होइन, हिमेश सर र मेघा दिदीको बारेमा भिडियो बनाउँछ, सपोर्ट गरेर बनाउने, उनीहरूलाई असर पर्ने भिडियो किन बनाउने होइन, उनीहरू जे मन पर्दैन भने बरु जे छ उनीहरूलाई त्यतिकै छोडिदिने, बनाइसकेपछि जे हो त्यो बनाउने, एकअर्काको एउटाको सपोर्टमा मात्रै नबनाउने, त्यस्तो खालके मैले चाहिँ सल्लाह दिएको हो। तर मैले चाहिँ नामै लिएर कसैलाई गाली गरेको थिइनँ, के भनेको थिइनँ। उनीहरूको अब हो दिदी अब एउटा डिप्रेसनको बिमार भइरहेछ अहिले, उसले सही गलत के हो, आक्रोशमा आएर कहिले अब के हुने कहिले के हुने भइरहेछ, यतिखेर हामीले राम्रो सल्लाह दिएर साथ दिन पनि सकिन्छ भन्ने मात्रै हो मेरो धारणा। अनि सुम्निमा उसँग मेघासँग भेटिसकेपछि तिमी पनि मुख खाल्ने हुन्छौ, तिमीले पनि नराम्रो नराम्रो बोलेछौ, गाली गरेको छौ भने मैले गाली कतै पनि कसैलाई पनि गरेको छुइनँ, नाम लिएर त झन् पटक्कै गरेको छैन, मेरो नाम लिइदिएको छ है। सुम्निमा पनि सुम्निमाको भिडियोमा आएर यस्तो मेरो नामै लिएको छ, तर म अझै पनि उहाँहरूको नाम लिँदिनँ। अनि म त्यो भएर चाहिँ मलाई पनि गाली धेरै आइदियो अब कन्ट्रोभर्सी उनीहरूको बिचमा, किन मैले हिमेश सरलाई गाली गरेर मेघा दिदीलाई गाली गरेर एउटा भिडियो बनाएको पनि छुइनँ, नराम्रो हो भनेको पनि छुइनँ। मलाई त्यो बुढाबुढी बिचमा पसेको पनि होइन, स्पष्ट उनीहरू मलाई दुःखको बेलामा नेपालमा आएर दुःख परेको बेलामा दुईजनाले साथ दिनुभएको हो र दुईजनाको बारेमा मैले सपोर्ट गर्नुपर्छ, राम्रो गर्नुपर्छ। एउटा छोरी मान्छे हो दिदी, एउटा छोरी सम्हालेर बसेको छ, एउटा बिमारी मेरो जस्तै बिमारीको कारणले मैले सपोर्ट गरेको हो, कुनै केही पनि छैन त्यसमा। अरू मैले दुईजनालाई उत्तिकै माया गर्छु, दुईजनाकै राम्रोको लागि बोल्ने हो मैले जहिले पनि। अनि मेरो नाम चाहिँ अब उनीहरू दिदीहरूको बिचमा लिएर किन लिइदिनु भयो नाम, त्यो मेरो नाम लिएकोले गर्दाखेरि त्यहाँ पनि कमेन्टहरू आयो, हेरेँ मैले, त्यहाँ पनि मलाई गालीहरू आएको थियो, कमेन्टहरू अलिक धेरै। अनि तपाईँहरूले नै पहिला पहिला कमेन्ट गर्नुहुन्थ्यो क्या, मलाई अचम्म लागेको कुरा चाहिँ यो मेघा र सुम्निमाको पनि केही समय मात्र हो, यिनीहरूको पनि पछि कन्ट्रोभर्सी हुन्छ, यिनीहरू मिल्दै मिल्दैन, चौताले चौताले छ, यिनीहरूको चाहिँ झगडा हुन्छ पछि गएर भन्नुहुन्थ्यो। अब राम्रो सपोर्ट गर्दा पनि सपोर्ट गरेर दुईजना एकअर्कामा मिल्यो भने पनि नराम्रै भन्ने, अब झगडा किन पर्छ र हामी झगडा गर्नुपर्ने। अब उनीहरूले मलाई दुःखमा साथ दिएको, अब यो बिचमा गएर मैले भिडियो नबनाएको भए, दिदीलाई हेर्न नगएको भए मलाई गाली आउँथ्यो, किनभने तिमीलाई परेको बेलामा चाहिँ हेऱ्यो, तिमी चाहिँ अहिले उनीहरूलाई परेको बेलामा नहेर्ने, तिमी कति स्वार्थी रहेछ सुम्निमा, पछि गएर सुम्निमाले मलाई हिमेश र मेघालाई हेर्छ जस्तो लाग्दैन, सपोर्ट गर्छ जस्तो लाग्दैन भन्ने कमेन्टहरू धेरै आएको थियो त्यतिखेर पनि। अनि परेको बेलामा मैले गएर गर्दाखेरि ऊ यो नाटकको सहभागी हुन पुगेँ, यो पनि भालु भालु दुईजना भेट भयो, भालुहरू यिनीहरू भनेर। अब हामीले त्यस्तो भालु भनेको शब्द त एकदम नराम्रो शब्द, त्यस्तो गलत काम कहाँ गर्यो र के छ होइन, तपाईँहरूसँग अब देख्नु भएर प्रमाण भएर बोल्नुभएको हो कि। अब म त्यो नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूको नाम पनि भन्दिनँ, म मेरोमा अहिलेसम्म त्यस्तो कमेन्टहरू आएको थिएन, मैले एउटा कमेन्ट डिलिट गरेको पनि छुइनँ पनि होइन, जस्तो छ गाली आए पनि मैले त्यसरी राखि नै रहेको छु। अनि म गएर भिडियो गरेँ, दिदी बिमारी हुँदा दिदी यो अवस्थामा छ है भनेर मैले भिडियो बनाएँ। धेरैजनाले माया गर्नुहुने मान्छेहरूले कस्तो छ दिदीलाई गएर भिडियो बनाइदिनु, हामीलाई शान्त मिल्छ, तिमीलाई कस्तो छ, तिमी पनि भिडियो रेगुलर गर, भिडियो आएन रहेछ भने तिमी बिमार भयो कि हामीलाई टेन्सन हुन्छ भनेर कतिजनाले आफ्नो फ्यामिली सम्झेर मेरो बारेमा भनिरहेको हुन्छ दिदीको बारेमा। अनि गएर मैले भिडियो बनाउँदा पनि यिनीहरू नाटकको सहभागी भयो भनेर। अब मलाई त्यो के हो के पनि थाहा छैन। म जाँदाखेरि दिदी बिमारी त्यस्तो त्यस्तो घटना अगाडिको त्यस्तो भयो भनेर बहिनी नानीले पनि भन्यो, रबिनाले पनि। अनि हामीले चाहिँ साथ दिनु, सपोर्ट यस्तो नगर्ने दिदी यो गलत हो भनेर सपोर्ट गर्ने हो। त्यसमा कन्ट्रोभर्सीमा कसले मेघाको नाम लिएर ए यो मेघा यस्तो यस्तो भनेर उनीहरू केमा झगडा परेर केमा उठायो मलाई केही पनि थाहा छैन, राम्रो भिडियो हेरेको पनि छुइनँ। मेरो नाम मुचेर उताको अरूको नाम लिनुभन्दा अगाडि मैले के त्यो मान्छेहरूलाई नराम्रो भनेको हुनु पर्यो, मैले त कसैको नाम लिएर नराम्रो भनेकै छुइनँ भनेपछि मेरो नाम लिनु अगाडि किन लियो होला होइन। फेरि म पनि आजै पनि भन्छु, मैले मेरो उनीहरूको नाम लिँदिनँ। तर त्यस्तो त्यस्तो भएछ, अरू अरूमा पनि अब काटेर हालिदिएकोमा पनि यस्तो यस्तो उयसमा चाहिँ अब यसरी साथ दिने भिडियो बनाएर, अनि अहिले पनि टाइटलहरू यस्तो नराम्रो राखेर भिडियोहरू हालिराखेकै देखिरहेको छु होइन। त्यस्तोलाई चाहिँ नगरिदिनु भन्ने त मात्रै भनेको मैले। त्यो कुराले गर्दा झन् बुढाबुढीको झगडा झन् एउटापट्टि अर्को रिसाउने अर्कोपट्टि अर्को रिसाउने हुन्छ झन् होइन, मिल्नुभन्दा बढी झगडा हुँदै जान्छ। त्यो भएको हुनाले एउटाले गल्ती गर्यो भन्दैमा गाली गरेर उसलाई नराम्रो गर्नुभन्दा बरु सल्लाह सुझाव दिएर झन् सुधार्ने बाटोमा लान सकिन्छ, राम्रो बाटोमा पनि भन्न खोजेको मात्रै थिएँ मैले। अनि अब मैले सपोर्ट नगरेको भए पनि अब मेघा दिदीले पहिला म त्यस्तो अवस्थामा हुँदा कति साथ दिनुभयो एउटा छोरी मान्छे होइन। अब तपाईँहरूलाई जस्तो लाग्छ आफ्नो ठाउँमा तपाईँहरूलाई लाग्ने कुरा भइहाल्यो, तर मलाई व्यवहार के गर्यो कस्तो सपोर्ट गर्यो भन्ने कुरा हुन्छ नि, त्यति बेला सपोर्ट गरेको। अनि सुम्निमालाई त हिमेशले त्यत्रो सपोर्ट गरेको थियो होइन। अनि एउटा चेलीलाई हामीले उठाउनुपर्छ यस्तो राम्रो कलाकारलाई भनेर सपोर्ट गरेको थियो भनेर। अनि मैले त्यो प्रत्येकमा भनेकै छु, हिमेश सरले मलाई सपोर्ट गर्नुभएको थियो, मेरो च्यानलमा आएर हिमेश सरले बोलिदिनु भएको हो, त्यो भएर सबै माझमा पुग्यो, राम्रो भयो भनेर मैले भनि नै रहेको छु जहिले पनि। अनि त्यस्तै दिदीले पनि सपोर्ट गर्नुभएको, बोल्ने दिदीले यसरी ढल्छ, यस्तो रक्सी खाएर नराम्रो भएर मात्रै ढल्ने होइन, डिप्रेसनले म पनि यसो टोइलेटमा ढल्थेँ यस्तो यस्तो भनेर दिदीले पनि धेरै भन्नुभएको छ नि त, दुईजनाले सपोर्ट गर्नुभएको हो होइन। अनि हिमेशले सपोर्ट गरेकै, मैले कहिले पनि कसैको भ्युवर्सलाई कसैलाई गाली गरेकै छुइनँ। म त झन् दर्शकलाई मैले गाली भगवान् मान्ने मान्छे, म किन गाली गर्छु र होइन। अनि त्यसमा पनि झन् हिमेश सरको दर्शकलाई मैले कहाँ गाली गर्छु, मेघा दिदी दुईजनालाई मलाई राम्रो पक्षमा अस्ति भेट्दा पनि दुईजनालाई त्यो भिडियो बनाउँदा बनाउँदै हिमेश सर आउनुभएको बेलामा पनि दुईजनालाई मैले दुईजनै हुँदाखेरि भनेको मिल्नुपर्छ मिल्नै पर्छ भनेर। अनि त्यतिखेर चाहिँ अब हिमेश सरलाई मेरो बर्थडेमा अब उहाँलाई भनेन भनेर अलिकति चित्त दुखाएकोमा मैले सरी पनि भनेको त्यतिखेर होइन। अब त्यतिखेर कमेन्टहरू अहिले म अलिक डराएको मैले स्पष्ट भनेको छु होइन। कमेन्टहरूमा चाहिँ नराम्रो कमेन्टहरू आउनुले गर्दाखेरि ए हिमेश अब यो सुम्निमाले गर्दा यिनीहरूको घर बिग्रिन्छ भनिरहेको आइरहेको, अनि त्यस्तो हुँदाखेरि आफूलाई डर लाग्ने कुरा भइहाल्यो। तर म चाहिँ आफू सत्य हुनुपर्छ, मैले उनीहरूको बारेमा नराम्रो चिताएको पनि छुइनँ, कहिले चिताउनेवाला पनि छुइनँ होइन। मलाई नराम्रो गर्नेसम्म नगर्नेसम्म म मान्छे कसैलाई नराम्रो गर्दिनँ पनि। अनि उनीहरूको दुईजनाको पछि गएर मिल्छ, बिचमा हामी किन नराम्रो हुने त होइन। उनीहरू दुईजना गएर मिल्यो भने पछि गएर बुढाबुढी बिचमा हामी भिडियो बनाउनेहरू नराम्रो हुन्छ। अनि उनीहरूको छुट्टै भने पनि आफ्नो तरिकाले छुट्टिन्छ, दुईजनाकै लागि राम्रो भन्ने हो, दुईजना आफ्नो ठाउँमा राम्रो हो। त्यो भएर मैले चाहिँ दिदीलाई चाहिँ अहिले पनि मैले गाली खाँदा पनि सपोर्ट गरिरहेको छु मेघा दिदीलाई, किनभने गाली खाइरहेको छु मेघा दिदीले, तँलाई गाली खाएर टेन्सन त भएको छैन नि भन्नुहुँदै थियो। किनभने राम्रोमा मैले सपोर्टमा टेन्सन सपोर्ट गरेको हो राम्रोमा, किन छोरी छ, त्यो छोरीको मुख हेर्नु पऱ्यो हामीले, कति ज्ञानी बच्चा छ, कति राम्रो बच्चा छ, भर्खरको नानी छ होइन, त्यो नानीलाई मोचेर किन गाली गरिदिने होइन। मेरो छोरी जस्तै हो छोरी, दिदीको छोरी, अनि त्यो त दिदी छोरी हेरेर सम्हालेर बस्नु भएको छ, हिमेश सर आफ्नो ठाउँमा छ, अनि त्योहरू हेरेर पनि गाली नगरिदिनु भनेर मैले बोलेको मात्रै हो, म एउटा सपोर्टर भएर। त्यसमा मलाई गाली आए पनि केही भएको छैन, अलिअलि अब नराम्रो लाग्ने मेरो आफ्नो बिमारको कारणले हुने भइहाल्यो। तर म चाहिँ जहिले अलवेज सपोर्ट हो दुईजनाकै, तर म एउटाको विरुद्ध एउटाको राम्रो चाहिँ पटक्कै पनि होइन। त्यही गरी अनि मैले कसैको नाम लिएर मैले भिडियो नबनाइसकेपछि मेरो पनि नलिदिनु होला कसैले नाम होइन। मेरो सबै भिडियो बरु तपाईँलाई नराम्रो लाग्छ भने सबै भिडियो राम्रोसँगले एकचोटि हेरेर मैले कहाँ चाहिँ कसलाई गाली गरेर नराम्रो भनेको छु र त्यो एकचोटि हेर्नु सक्नुहुन्छ। कसैको नाम लिएको पनि छुइनँ होइन। मैले दुईजनालाई सपोर्ट गरेको, दुईजनालाई गरिरहन्छु, दुईजनासँग मेरो राम्रो रिलेसन छ, त्यही भएको म नत्र मैले सपोर्ट गरेर नगएको गएर सपोर्ट नगरेको भए पनि दिदी बिमारी हुँदा हस्पिटल जाँदा भोलिपल्ट म पुगेँ घरमा, अनि दिदीले त्यस्तो अवस्थामा अस्तिकोमा म गएँ, गएर 3 दिन 5-6 दिन बसेर मैले सपोर्ट गरेँ। सुम्निमालाई पढ्दाखेरि आफू चाहिँ त्यस्तो हालतमा लड्दाखेरि गएर सहारा लियो हो, दुईजना हिमेश सुमे गएको, अहिले चाहिँ आएर ऊ गएन भने मलाई गाली आउँथ्यो। कतिजनाले इनबक्समा तपाईँ किन नगएको, मेघा दिदीको के छ हालत, तपाईँले गएर जानकारी दिनु पर्यो, हेरिदिनु पर्यो भनेर कति आएको थियो कमेन्टहरू होइन। अनि जाँदा पनि मलाई नराम्रो देख्यो। अब जे गर्दा पनि गाली त खाने नै रहेछ होइन। त्यो भएकोले गर्दा त्यतिसम्म नै अब अलिकति होइन, सबैको दिदीबहिनी हुन्छ, त्यही आमाबाट जन्मिन्छन्, त्यही छोरी मान्छे हो, त्यो छोरी मान्छेलाई महान सोच्नुहुन्छ नै गाली गर्दाखेरि ठिक्कसम्मको लिमिटले गर्दा चाहिँ राम्रो हुन्छ होला। नराम्रै भनेर त्यतिसम्म भन्नुपर्छ भन्ने पनि छैन। मेरो विगतको केही कुराहरूलाई तपाईँहरूलाई गलत लाग्छ, यसले गल्ती गरेको हो, नराम्रो हो, यो नगर्नु पर्थ्यो यसले, अनि अब भनेर तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यसको लागि सरी जहिले पनि म भनिरहेको हुन्छु। मेरो कमी कमजोरीहरू हिजोको दिनहरूमा थियो होइन, म राम्रो हुँदैछु, ठिक हुँदैछु, आफ्नो हेल्थलाई केयर गर्दैछु, अगाडि बढ्दैछु तपाईँहरूकै साथ सपोर्ट मायाले गर्दा होइन। त्यही तपाईँहरूलाई जहिले पनि तपाईँहरूकै कारण हो म भनेर भनिरहेको छु। यही भन्न आएँ, यही भनेर भिडियो गरेँ। धन्यवाद।